सोमबार चिउरा, चाउचाउ, चिनी, पानी, जीवनजल र केही औषधि लिएर सैनिक हेलिकप्टर बस्तीतिर आएको देख्ने बित्तिकै बाढी पीडितहरू राहत लिन दौडिएको देखिन्थ्यो। कान्तिपुर टेलिभिजनको टिम बाँके र बर्दियाको डुबान प्रभावित क्षेत्रमा पुग्दा सयौं बाढी पिडित गाँसबासको प्रतीक्षामा थिए।
चामल, धान, गहुँ, के दाल, भाँडा सबै सब बग्यो, बाक्सा, कपडा सबै केही छैन, खानेकुरा केही छैन।
बाड़ी का बिल्कुल पूरे गांव में है सब पानी नुकसान भया है। पसरा है गेहूँ साहेब, ऐसे छितरा पड़ा है, का गिन जाए फिर। बड़ी नुकसान भया है साहेब।
निकार मिला नहीं सब।
हाँ, निकार नहीं मिला, एक बार गए बहिया फाट पड़ी।
मध्यपश्चिमाञ्चल क्षेत्रीय सुरक्षा समितिले बाँके, बर्दिया, दाङ, सुर्खेत र सल्यानका बाढी तथा पहिरो पीडितका लागि बाँकेको राजा स्थित 4 वाहिनी ब्यारेकबाट उद्धार र राहत कार्य सञ्चालन गर्दै आएको छ। तर डुबानमा परेको 3 दिन बितिसक्दा पनि सबैतिर राहत सामग्री पुग्न सकेको छैन।
बर्दिया जिल्ला गुलरियामा भएको सामग्रीहरू अपुग हुने भन्ने जानकारी भएको हुनाले नेपालगञ्जको प्रमुख जिल्ला अधिकारी मार्फत खरिद गर्न लगाएर पठाउने व्यवस्था गरेको छ।
डुबान प्रभावित क्षेत्र निकै ठुलो भएकाले साधन स्रोतको अभाव भएको छ। तर पनि सैनिक अधिकारीले बाँके र बर्दियाका करिब 3000 पीडितलाई उद्धार गरेको बताएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जेपाण्डे, नेपालगञ्ज।